हाम्रो ब्रदरलाई सब्सक्राइब गरिदिनु होला है। फेरि मै भाइरल होला फेरि उसलाई, एकदम खतरा ब्लगर हुन्छ अब, हुन्छ अब पछि अब है।
हुन्छ पछि है। आज 77 डे हो, हिट हुन्छ नि त, त्यही भएर टेम्परेचर पनि देखाउने, यो टेम्परेचर पनि देखाउने चाहिँ।
ल
दाईहरू चाहिँ झार्दै हुन्छ सामान। ल ल बिस्तारै दाई। र पुरै अहिले बन्द भइसकेको छ यो सबै यति मात्र। अब म लाग्दैछु बसन्तधारतिर। आजको डे 77 मा स्वागत छ। र आज चाहिँ म लिएर जाँदैछु दाईको सामान। यो पाइप छ, अहिले चाहिँ दाईले खिचिराख्नु भएको भिडियो होइन दाई?
हजुर।
हेलो हेलो, गुड मर्निङ। आजको डे 77 मा स्वागत छ। र आज मेरो डे 77 को सुरुवातमा चाहिँ मेरो दाई हुनुहुन्छ। दाईको नाम के? सन्तोष श्रेष्ठ दाई। र म चाहिँ अब खानेपानीको पाइप चाहिँ लिएर जाँदैछु म। अहिले सामान लोड भइसक्यो, पछाडिपट्टि देख्न सकिन्न अहिले। र आज डे 77 र आज वैशाख 7 गते पनि हो। र तिनवटा सात भयो नि दाई, वैशाख 7 गते आज होइन। र डे 77 पनि के भनेपछि चाहिँ तिनवटा सात भएको छ। र अब चाहिँ म यहाँ चप्पल कारखानामा चाहिँ सामान झार्नु पर्नेछ। अहिले म आइपुगेँ पनि होला, सायद पुगेको छैन तर आइपुगे पुगे जस्तो देख्न सकिन्छ। यो चाहिँ बाटो मर्मत पनि भइरहेछ, यहाँ ठुलो बाटो बढ्दैछ, देशमा विकास पनि बिस्तारै हुँदैछ होइन त। भन्दै अब चाहिँ म लागेँ सामान झार्नतिर दाइसँग। अब यहाँ दाइले चाहिँ सामान झार्दै हुनुहुन्छ। हेल्प गर्नुपर्छ? पर्दैन, दाइ बलियो हुनुहुन्छ, खतरा बलियो दाइ हुनुहुन्छ। ल धन्यवाद। र अब चाहिँ दाइले सामान झारिसक्नु भयो र म अहिले नारायणथानतिर लाग्दैछु। ए दाइ म हटाइन्छु है, ए भिडियो बनाउनु ला। अब चाहिँ नारायणथानतिर जान लाग्यो, एउटा सानो टिपा। र अब न्यु रोडतिर पनि हिजोको सामान चाहिँ चेन्ज गर्न जानुपर्ने छ भन्दै अब चाहिँ म यहाँ अगाडि बाइक आउनु भएको स्कुटी उहाँलाई साइड दिनु पऱ्यो। र म लाग्दैछु अब नारायणथानतिर। यो चाहिँ म कार्पेट दाइ दाइ हात त लगाइदिनु
हेलो ब्रदर, एकदम हाम्रो ब्रदरलाई सब्सक्राइब गरिदिनु होला है। फेरि मै भाइरल होला फेरि उसलाई, एकदम खतरा ब्लगर हुन्छ अब, हुन्छ अब पछि अब है।
हुन्छ पछि है। आज 77 डे हो।
ल डे 77 सबैले उसको चाहिँ लाइक गर्दै सब्सक्राइब गरिदिनु होला है।
ओके धन्यवाद।
मिस्टर झ्याप्ले भन्नु छ होइन, होइन नि के हो?
ल मल्ल बी। ओके म चाहिँ अब यहाँ सामान कार्पेट लोड गरेँ। अब चाहिँ म लाग्दैछु नारायणथानतिर दाइको पसलबाट।
ए मेरो पनि यहाँ भनिदेऊ न, यहाँ मार्केटिङ गर्ने सौरभ डेकोर भनिदेऊ न।
ए अँ दाइ ल भन्नु न दाइ, हजुर भन्नु न।
हेलो नमस्ते फ्रम सौरभ डेकोर है। यो चाहिँ बेसिकली फर्निसिङको सामान पाउँछ हाम्रोमा चाहिँ, पर्दा कार्पेटहरू। तपाईँहरू सामाकोसी नजिकै हुनुहुन्छ, तपाईँलाई कता जाने सामान किन्न भने तपाईँ चाहिँ सिटी स्क्वायरको ठ्याक्कै पछाडि छ यो।
सिटी स्क्वायर पछाडि।
तपाईँ सौरभ डेकोर भनेर तपाईँ गुगल गर्न सक्नुहुन्छ, फेसबुक सबै छ हाम्रो, टिकटक छ मेन, इन्स्टाग्राम है। ओके ओके बाई।
ओके आउन सक्नुहुन्छ बाई। उहाँबाट बाई म चाहिँ अझै आउनै बाँकी छ, दिनभरि छ। यहाँ चाहिँ धेरै डेकोरेसनको सामानहरू पाउँछ भन्दै अब चाहिँ म लागेँ नारायणथानतिर। र हामी चाहिँ आइसकेको छ दुईजना र सामान चाहिँ हामी झार्न लागेको छौँ। अनि सामान झारेर फेरि म लाग्दैछु अर्को टिपमा मोहन दाजीको मिडिया लोड गर्न। र अब ढिला नगरिकन म जान्छु, स्पिडमा पनि जान पाउँदैन फेरि त्यहाँ ट्राफिकले चेक गरिरह। र अब हामी दुईजना चाहिँ यहाँ झार्दैछौँ सामान। नारायणथानमा रोडमा कोही आउँदै हुनुहुन्छ भने यहाँ चेकिङ पर्छ है, बिस्तारै आउनुपर्छ। चाहिँ नारायणथान चोकमा चाहिँ चेकिङ पर्छ है, बिस्तारै आउनुपर्छ। स्पिड 50को भन्दा बढीको स्पिड कुदाउनुहुन्न। र आफ्नो सोझो मान्छे त्यति पनि कुदाउनु म त त्यो पनि। ओके अब चाहिँ म लाग्दैछु उहाँलाई चाहिँ सामग्री चोकमा छोडिदिन्छु। त्यसपछि म अर्को टिपमा जाँदैछु। म अर्को टिपमा जान्छु। 25 मिनट अब यहाँदेखि 25 मिनटमा सामान लोड गरेर बसुन्धरा आउनुपर्छ म। भनेपछि धेरै कुदाउनु त हुन्न, थोरै हो, त्यही पनि म लाग्यो। अहिले चाहिँ मोहन दाजीको लागि सामान लोड गर्दै हो डे 77मा। ओके सामान त अरू लोड भइसक्यो, यति मात्र। अब म लाग्दैछु बसुन्धरातिर। र बसुन्धराबाट भाइ आएका छन् सामान झार्न। कसो भाइ चाहिँ प्लम्बिङ, खतरा प्लम्बिङ हो। ल कसैलाई काम चाहियो भने भाइलाई खबर गर्दा हुन्छ नि त, मेरो मार्फतै। भन्दै अब हामी दुईजना चाहिँ सामान झार्न जाँदैछौँ। सामान झार्ने ठाउँमा गएर ल हामी आइसक्यो। र अब दुईजना मिलेर हामी झार्दैछौँ लाग्लाई। र हामी यसलाई यहाँ झार्छौँ र फेरि उहाँ गर्ने पनि उहाँले फेरि होइन, कहिले आउने हो, भोलि आएर उहाँ आफै गर्नुहुन्छ। र यो झारेर चाहिँ म लागेँ, सायद म न्यु रोडतिर जान्छु होला, त्यो सामान जुन उल्टो पऱ्यो त्यो सामान उ गर्न, अथवा अविनाशको जानुपर्छ, दुईवटा मध्ये एउटा चाहिँ जान्छु। र अब चाहिँ यहाँबाट निस्किन्छु म। अहिले म न्यु रोडमा आएको, हिजोको भिडियो क्याप्चरले अलिकति काम गरेन, त्यसले चाहिँ चेन्ज गर्न आएको थिएँ र उहाँले चेन्ज गरिदिनु भयो। चेन्ज भन्दा नि मलाई रिप्लेस गरिदिनु भयो। र गेम खेल्दाखेरि फोन तात्ने भएर चाहिँ म त्यसको रिप्लेस गरेर पैसा थपेर चाहिँ फ्यान ल्याएको होइन। यो चाहिँ फ्यान ठिक छ। र एउटा अर्को चाहिँ साउन्डको लागि चाहिँ अलिक भएन, त्यही पनि म यसो खोज्दैछु। अहिले चाहिँ म न्यु रोडमा हो र यहाँ भएन भने चाहिँ महाबौद्धमा जाँदैछु म, एउटा राम्रो खालको हेडफोन किन्न सायद। रोड अहिले चाहिँ म न्यु रोडबाट चाहिँ अहिले महाबौद्धमा आएको छु र बाइकमा आएको। महाबौद्धमा चाहिँ पुरै जामै जाम छ यहाँ चाहिँ देख्न सकिन्छ। अब यहाँ चाहिँ गएर हेडफोन किन्नु पर्ला सायद, किनकि आवाज राम्रोसँग आएन, त्यही पनि ट्राई गर्छु म, हेडफोन किन्न जाँदैछु म। अहिले चाहिँ महाबौद्ध पुरै यहाँ बजार लागिरह्यो यहाँ बाटैभरि र पुरै अहिले बन्द भइसकेको छ यो सबै पसलहरू। हेडफोन चाहिँ किनेर ल्याएको छ, अब त्यसले काम चाहिँ गर्छ गर्दैन भन्ने कुरो हुन्छ। अब चाहिँ म लाग्दैछु अब घरतिर र फेरि न्यु रोडतिर आउने काम छ। अब म लाग्दैछु फेरि घरतिर, अब फेरि न्यु रोड लामो सामान बोकेर आउनु पर्ने छ। अब म आइसकेको छु। अब यो सामान चाहिँ म अब न्यु रोड लिएर जाँदैछु। अहिले रातो टालो बाँधिदिएको, फेरि समाउँछु कि ट्राफिकले भनेर। र गएर आइसकेँ, अब फेरि म न्यु रोड जाँदैछु। अब यहाँ चाहिँ नम्बर छ, अब कल गर्छु अनि त्यसपछि जानुपर्ने हुन्छ। म इन्द्रचोकमा आएको छु। यो चाहिँ इन्द्रचोक हो। यहाँ रातिमा झिलिमिली छ, यहाँ चाहिँ रमाइलो छ छुट्टै देख्न सकिन्छ। अब चाहिँ म भित्र आएर चाहिँ यहाँ सामान झार्दैछु र अब चाहिँ झारेर टेकु जानु छ, अनि टेकु झारेपछि म सिधै घर जान्छु। यहाँ दाईहरू चाहिँ झार्दै हुन्छ सामान। ल ल बिस्तारै दाई। यो टेकुमा आएर चाहिँ म यो किनेको छु होइन। यहाँ अगाडिपट्टि चेकिङ पनि भइरहेछ, तर म चाहिँ केही पनि भनिनँ, मेरो गाडी चाहिँ यहाँ छ। अब चाहिँ म लाग्दैछु अब घरतिर। र मापासेको यहाँ चेकिङ भइरहेछ, देख्न सकिन्छ तपाईँहरू पनि। तर आफू त मापासे गरेँ होइन, म त खास यो किन्न आएको। र अब चाहिँ म लाग्दैछु अब घरतिर, अनि चाहिँ लाइभको प्रोसेसमा गर्छु। अब हेडफोन किनेर आएको छु, त्यसले काम गर्ने कि नगर्ने भन्दै अब ढिला नगरिकन म लागेँ। अब यो त भोटेबाल हो, भोटेबालबाट चाहिँ अब म लागेँ घरतिर। म अहिले चाहिँ घर आइसकेको छु र घर आएर यहाँ अब चेक गर्दैछु। र म चाहिँ एउटा माउसको यो थिएन, यो माउसको ल्याएको छु, अलिक गाह्रो भएको थियो कि यहाँ खुट्टा राखेर गर्नु पर्थ्यो। र यो हेडफोन, यो अब यो हेडफोन चाहिँ ल्याएको छु। अब हेरौँ यसले चाहिँ कतिको सपोर्ट गर्छ, भएन भने चाहिँ यो रिप्लेस गरिदिन्छु भन्नुभयो, मतलब पैसा त फिर्ता गर्दैन तर यसकै सामान चाहिँ अरू दिन्छु भन्नुभएको छ। अब यो चेक गर्छु। र अनि अर्को चाहिँ के ल्याएको छु, ल यो म हेडफोन चाहिँ भोलि उज्यालोमा स्पष्ट देखाउँला। र अनि अर्को चाहिँ के ल्याएको छु भन्दा आज चाहिँ फ्यान कहाँ गयो, र यो चाहिँ हिट हुन्छ नि त, त्यही भएर टेम्परेचर पनि देखाउने, यो टेम्परेचर पनि देखाउने चाहिँ फ्यान ल्याएको छु। र यो कुरा चाहिँ म पछि भोलि देखाउँला, आज चाहिँ अँध्यारो छ भन्दै आजको दिन अब यहाँ गेम चेक गरेर उ गर्छु, सपोर्ट गर्छ गर्दैन भन्छु। र आजको यो दिन डे 77 चाहिँ यहीँ एन्ड हुन्छ। भोलि डे 78मा भेटौँला। Bye bye, good night. अरू कुरा चाहिँ भोलि हुन्छ। भर्खर न्यु रोड गएर आएको, न्यु रोड अनि अर्को उतापट्टि भोटेबाल पुगेर आएको। Okay, bye bye, good night. र अर्को कुरो, यदि कसैलाई यस्तो सामानहरू चाहिन्छ भने महाबौद्ध जानु, एकदम सस्तो सस्तो मिलाएर पाउँछ, पुरा छानी छानी पाउँछ यो हेडफोनहरू सबै। र बत्तीको आइटम चाहिन्छ भने कहाँ टेकुभित्र त्यो के भर्खरै के भन्दै थिएँ, भोटेबाल, टेकुभित्र भोटेबाल जानु, त्यहाँ सबै होलसेल हो क्या, सबै जहाँ जहाँ पनि जान्छ त्यहीँबाट जान्छ। भन्दै आजको दिन यहीँ एन्ड हुन्छ, भोलिको दिनमा भेटौँला। Bye bye. यो यिनी कुराहरू कहाँ कहाँ के के पाउँछ सबै कुरा मलाई थाहा छ। यो कुरा चाहिँ म पछि गर्छु। अब त्यही सम्बन्धी चाहिँ गर्ने प्लानिङमा छु म। कसलाई के चाहिन्छ म त्यो डाइरेक्सन दिन्छु कि। ओके, आजलाई यति नै, जति कुरा गरेँ त्यति नै लम्बिन्छ भन्दै आजको दिन डे 77बाट बिदा माग्छु। भोलि डे 78मा भेटौँला। Bye bye, good night.